नमस्कार सबैजनालाई, म डाक्टर सरोज कुमार शाह। आज चाहिँ हामी मानव सेवा वृद्ध आश्रममा चाहिँ क्याम्प गर्न आएको छौँ र हामीले 10,000 सब्सक्राइबर हुँदाखेरि चाहिँ हामीले गोर्खामा डेन्टल क्याम्प गरेका थियौँ र आज 25K subscriber पुगेको उपलक्ष्यमा हामीले चाहिँ वृद्धाश्रममा चाहिँ डेन्टल क्याम्पको लागि आएको छौँ।
च्यानलको नाम के हो?
हाम्रो चाहिँ डक्टर हाम्रो डेन्टलको नि भिडियोहरू हुन्छ होइन, अनि ब्लग पनि छ, अफिसियलबाटै हाल्छ हामी क्याम्पको त।
के गरी गयो?
त्यस्तो खानुहुन्न नि त।
अहिले त
सुपारी,
टुक्रो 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 भयो। खैनी छैन, केही खाँदैन, केही खाँदैन, खाँदैन।
केही नै खानुहुन्न,
समस्या दाँत हल्लिरहेछ, अरू केही समस्या छ कि छैन? ज्वरो रुगाखोकी त्यस्तो त केही छैन।
अनि यो ब्रस चाहिँ हाम्रो आधी भाग गिजामा र आधी भाग दाँतमा पर्ने गरी ढल्काएर 15 देखि 20 पटकसम्म अगाडि पछाडि गर्दै यसरी माझ्ने है।
सो जुन हामीले ब्रस र टुथपेस्ट लिएर आएको छौँ त्यो चाहिँ उहाँले डिस्ट्रिब्युट गर्दै हुनुहुन्छ उतातिर। सो हाम्रो चाहिँ अहिले ब्रेक टाइम भएको छ, आइस पाएर म खाना खान आएको छौँ। ठिक छ,
यता अलि ठिक छ।
नमस्कार सबैजनालाई। आज म तपाईँहरूलाई चाहिँ ब्रस कसरी गर्ने तरिका सिकाउन गइरहेको छु होइन। मानव सेवा आश्रममा आइसकेर चाहिँ हामीले कतिपयजनाले चाहिँ हामीले ब्रसिङ टेक्निक गर्न चाहिँ सिकायौँ र आज तपाईँहरूलाई चाहिँ म यसमै देखाउँछु है त, नजिक भ्यूमा चाहिँ देखाउँछु कसरी गर्ने। सर्वप्रथम हामीले चाहिँ यो ब्रस चाहिँ सफ्ट काले लिनुपर्ने हुन्छ होइन, अनि केराउको दाना बराबर चाहिँ पेस्ट राख्ने, यसमा पेस्ट राखिसकेर चाहिँ भिजाउने, भिजाइसकेपछि चाहिँ मुख आँ गरेर यो ब्रस चाहिँ सकेसम्म पछाडिको तिनवटा भागले चाहिँ कभर गर्ने है त। कभर कसरी गर्ने भन्दाखेरि चाहिँ ब्रिसल छ नि, ब्रिसल चाहिँ आधा गिजा र आधा दाँतमा पर्ने गरी चाहिँ यसरी राख्नुपर्ने हुन्छ। सकिन्छ भने 45 डिग्री कोण सम्झिन सकिन्छ भने ठिकै छ, सकिन्न भने चाहिँ यो ब्रसको टाउको चाहिँ तल राख्ने होइन, तल चाहिँ राखेर चाहिँ के गर्ने त अगाडि पछाडि मुभ गर्दै 10 देखि 15 चोटि अगाडि पछाडि मुभ गर्दै तलतिर लिएर जानुपर्ने हुन्छ है त। त्यसपछि योभन्दा अगाडिको भाग सफा गर्न जाँदाखेरि चाहिँ हामीले जुन तिनवटा दाँत लिएको हुन्छ त्यसको अगाडिको एउटा अझै दाँत लिने होइन, तिनवटा दाँत सफा गरिसकेपछि चाहिँ यो अगाडिको यो दाँत चाहिँ फेरि लिने, लिइसकेपछि चाहिँ फेरि तिनवटा दाँत कभर गर्ने र अगाडि पछाडि मुभ गर्दै तलतिर लिएर जाने है त। त्यसपछि चाहिँ फेरि यो तिनवटा दाँतमध्ये अगाडिको एउटा दाँत फेरि लिने है त, यसरी अगाडि पछाडि मुभ गर्दै यसरी चाहिँ सफा गर्ने है त। यो चाहिँ के भयो त, बाहिरी भाग सफा भयो होइन, बाहिरी भाग सफा भयो। भित्री भाग सफा गर्नको लागि चाहिँ सेम त्यही रुल हो। त्यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ टाउको तल राख्ने, यो ब्रसको चाहिँ यो ब्रिसल चाहिँ सफ्ट काले लिनु नै पर्छ होइन, र आधा गिजा र दाँत पर्ने गरी अगाडि पछाडि मुभ गरेर तलतिर लिएर जानुपर्ने हुन्छ। यसरी गर्दाखेरि चाहिँ अगाडिको दाँत फेरि लिने है त, अर्कोचोटिमा चाहिँ अगाडिको एउटा दाँत फेरि लिने, लिइसकेपछि अगाडि पछाडि मुभ गरेर तलतिर लिएर जाने। यतापट्टि पनि सेम हो है त। र हामीले चाहिँ के के सफा गऱ्यौँ त, अहिले यो बाहिरीको बकल सर्फेस सफा गऱ्यौँ, प्यालेटल सर्फेस सफा गऱ्यौँ है त। र हाम्रो यो चाहिँ यो एरियामा चाहिँ सफा भएको छैन। यो एरिया सफा गर्नको लागि चाहिँ ब्रसको यो हिल भन्छ यसलाई होइन, हिललाई चाहिँ यहाँ राख्ने, यो एरियामा राख्ने, यसरी चाहिँ तानेर सफा गर्ने है त। देखिरहेछ, यसरी चाहिँ के हुन्छ त, सफा गर्ने है त। अब चाहिँ तलको दाँत होइन, माथिको के भयो त, बाहिरको सफा भयो, भित्रको सफा भयो, यहाँको पनि सफा भयो त। अब तलको सफा गर्दाखेरि चाहिँ के गर्छ त, ब्रसको टाउको चाहिँ माथि राख्नुपर्ने हुन्छ। सकिन्छ भने 45 डिग्री कोण बनाउने, सकिँदैन भने चाहिँ सकेसम्म टाउको चाहिँ के गर्ने त, यसरी ढल्काएर राख्ने। देखाउ त। यसले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ बाहिरीको भाग र यो दाँतको बिचको ग्यापमा पनि के छ त, ब्रिसल गइरहेको छ होइन। यसरी अगाडि पछाडि मुभ गर्दै माथितिर लिएर जानुपर्ने हुन्छ है त। अब यस्तो गर्दाखेरि के हुन्छ भने तपाईँ हेर्न सक्नुहुन्छ होइन, तिनवटा दाँत मैले कभर गर्न भनेको थिएँ, त्यसमध्ये चाहिँ एउटा यो दाँतको चाहिँ मिजियल भाग भन्छ होइन, यो चाहिँ सफा राम्रोसँग हुँदैन। त्यही भएर चाहिँ फेरि अगाडिपट्टिको दाँत लिँदाखेरि चाहिँ यो तिनवटा दाँतमध्ये अगाडिको दाँत फेरि लिने है त, अगाडि पछाडि मुभ गर्दै माथितिर लिएर जाने। यसरी नै चाहिँ तपाईँहरू चाहिँ के हुन्छ, सफा गर्न सक्नुहुन्छ। यसरी यो सफा भयो होइन, अनि यो एरिया पनि यसरी नै सफा गर्न सक्नुपर्ने हुन्छ। र भित्रको भाग पनि के गर्ने त, यो टाउको चाहिँ माथि राख्ने सकेसम्म है, 45 डिग्री कोण बनाउने राख्ने, अनि यसरी नै सफा गर्दै लिएर जाने है त। अर्को भनेको चाहिँ माथिको यो भाग सफा गरे जस्तै यो तलको यो भाग चाहिँ यो ब्रसको हिलले चाहिँ के गर्ने त, यसरी सफा गर्ने। र लास्टमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो चपाउने भाग, अक्लुजल सर्फेस भन्छ यसलाई होइन, यो भाग पनि सफा गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ सिम्पली हामीले होइन बच्चादेखि गर्दै आएको टेक्निक हो यो होइन, यसरी नै सफा गर्न सक्नुहुन्छ, सजिलो पनि हुन्छ। लास्टमा चाहिँ यो सफा गर्ने है त। त्यसपछि चाहिँ दाँत सफा गरिसकेपछि जिब्रो पनि सफा गर्न एकदमै जरुरी हुन्छ होइन। जिब्रो सफा गर्नको लागि छुट्टै डिभाइसहरू हुन्छ, जस्तै चाहिँ टङ स्क्र्यापर भन्छ होइन। अहिले थुप्रै मटेरियलहरू चाहिँ आइसकेको छ मार्केटमा, त्यसले चाहिँ नि के हुन्छ त, जिब्रो सफा गर्नु हो भने चाहिँ दाँत र जिब्रो दुइटै सफा भयो र यसरी नै चाहिँ के हुन्छ त, हाम्रो मुखको स्वास्थ्य चाहिँ राम्रो हुन्छ है त। आज विश्व मुख स्वास्थ्य दिवसको सबैलाई म शुभकामना दिन चाहन्छु। सबैजनाले आफ्नो मुखको चाहिँ ख्याल गर्नुहोला, मुखको स्वास्थ्यलाई चाहिँ जोगाउने कोसिस गर्ने होला र यदि कुनै डेन्टल ट्रिटमेन्ट चाहिन्छ भने डेन्टल क्लिनिक अथवा हस्पिटल गएर चाहिँ आफ्नो ट्रिटमेन्ट गराउनु होला। र यतिसम्म हेरिदिनु भएकोमा सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। युट्युबमा हाम्रो चाहिँ 25,000 सब्सक्राइबर पुगिसकेको हुनाले गर्दाखेरि चाहिँ हामी सबैजना डेन्टलको टिमबाट चाहिँ हाम्रो सब्सक्राइबरहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। Thank you.